साथीहरू, यो भिडियो हेरौँ त। आज भएको खेलमा जुन चाहिँ माल्दिभ्सले पाएको फ्री किक थियो। साथीहरू, हाम्रो नेपालको तर्फबाट आज किपरले चाहिँ ठुलो मिस्टेक गरेको देखिन्छ। यहाँनिर वाल पनि सबै सेट भइसकेको छ। जब फ्री किक हान्ने बेलामा किपरै झुकिदिन्छ अनि गोल त सिधै जालीमा। यदि किपर नझुकेको भए त्यो सिधै किपरको हातमा बल जाँदै थियो, तर पनि यो चाहिँ किपरले मिस्टेक गरेको सरसर देखिन्छ। र अर्को कुरा, यदि यो गोल चाहिँ माल्दिभ्सले नगरेको भए आज नेपालसँग बराबर खेल हुने थियो, यानि कि 1-1 को गोल। अब नेपाली पुरुष फुटसल टिमलाई चाहिँ एकदमै गर्व नै गरेर चाहिँ भन्नुपर्छ वेल डन भनेर, किनकि साथीहरू अहिलेको कुरा गर्ने भने नेपाली फुटसल टिम चौथो स्थानमा रहेको छ र माल्दिभ्स च्याम्पियन अलमोस्ट बनिसकेको टिम, जसलाई कसैले पनि हराउन सकेको छैन। माल्दिभ्सले लगातार सबै टिमलाई बिट गर्दै आएको टोली हो माल्दिभ्स भने त्यही माल्दिभ्सलाई आज नेपाली जुन केटाहरूले गोर्खाली पावर चाहिँ देखायो, ओएमजी, जसलाई चाहिँ आज आछु आछु नै बनायो। यस्तो माल्दिभ्सको हालत पनि भएको थियो कि जुन कुरा गर्ने भने सायद हेर्न लायकको पनि थिएन बिचराहरू। तर पनि जस माल्दिभ्सले अन्ततः च्याम्पियन बन्ने सङ्केत देखाइसक्यो र आज जुन माल्दिभ्सको क्याप्टेनको इन्टरभ्यू पनि हेर्नुभयो भने उनले भनेको थियो आज हामी धेरै नै हामीले चाहिँ गाह्रो भयो होइन, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली टिमसँग हामीले चाहिँ एकदमै कठिनाइ गरेर चाहिँ 3 अङ्क महत्त्वपूर्ण ल्यायौँ, तर एकदमै कठिन भयो, एकदमै खेल पनि खतरा भयो भन्ने कुरा इन्टरभ्यू पनि दिएको थियो। तपाईँहरूले हेर्नुभयो भने नेपाली पुरुष फुटसल टिमले योपल्ट राम्रै खेल खेलेको भनेर चाहिँ भन्नुपर्छ दर्शकबिन। नेपाली टिमले एक खेलमा चाहिँ जित निकाल्यो जुन चाहिँ श्रीलङ्कासँग। त्यस पछाडि कुरा गर्ने भने चाहिँ दुईटा खेलमा चाहिँ ड्र खेल खेलेको थियो भने दर्शकबिन आजको खेलमा नेपाली पुरुष फुटसल टिमले 3 पोइन्ट लस गरेको छ, यानि कि आजको खेल टोटली हारेको छ। जसको कारणले गर्दा पनि नेपाली पुरुष फुटबल टिमको कुरा गर्ने भने चाहिँ अहिले नेपाली पुरुष फुटसल टिम चौथो स्थानमा रहेको छ। दर्शकबिन अब पोइन्ट टेबलको कुरा गर्ने भने माल्दिभ्सको जुन 9 अङ्क थियो र आजको खेल पश्चात भने माल्दिभ्सको अब 12 अङ्क भएको छ, जसको कारणले गर्दाखेरि पनि दर्शकबिन लगभग लगभग यो पल्टको पुरुष फुटसल च्याम्पियनसिपको ट्रफी भने माल्दिभ्सले उचालिसकेको छ भन्दा फरक पर्दैन। तर पनि जे होस् केटाहरूले बब्बाल खेलेको छ, आज गोर्खाली पावर चाहिँ देखाएको छ, एकदमै खुसी लागेको छ। साथीहरू, आजको खेल तपाईँहरूले हेर्नुभयो भने आजको खेल तपाईँहरूलाई कस्तो लाग्यो? जहाँसम्म म चाहिँ भन्छु आज जस किप्परले मिस्टेक गरेको कारणले यो खेल चाहिँ लुज गर्नु पुग्यो, नभए खेल ड्र हुन्थ्यो भन्ने पनि मलाई चाहिँ लागेको छ। तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।